Hello everyone. Okay, so आइसकेको छ हाम्रो थर्ड भिडियो इन्टरफेरेन्सको है। सो इन्टरफेरेन्सको थर्ड भिडियोमा हामी हेर्नेछौँ A to Z old is गोल्डका सबै न्युमेरिकल्स है। सो I hope हजुरले पार्ट 1 एमसिक्युज र पार्ट 2 लङ क्वेसन्स हेरिसक्नु भएको छ। त्यस पछाडि हामी थर्ड भिडियोमा आएको छौँ है। ओके, सो यो न्युमेरिकल गर्ने बेला यो च्याप्टरमा विद्यार्थीहरू सबैभन्दा बढी कन्फ्युज कहाँनिर हुन्छन्? सबैभन्दा बढी कन्फ्युज हुन्छन् यो भ्याल्युजमा। In Young's double slit experiment, the slits are one, okay, the distance between the central bright fringe and the fourth bright fringe. यसमा बहुत कन्फ्युजन छ किनभने थ्योरी हामीले अलग तरिकाले बुझेको हुन्छौँ र थ्योरीको हिसाबले हामीले कन्सेप्ट चाहिँ त्यही हिसाबले याद गरेका हुन्छौँ र काहीँ न काहीँ त्यही कन्सेप्टसँग स्टिक भएको हुनाले हामीलाई यहाँनिर अहिले न्युमेरिकली गाह्रो भएको छ है। म हजुरलाई एउटा मेथड पनि सिकाइदिन्छु होइन, पहिला त हजुरले बुझ्ने कसरी त्यो सिकाइदिन्छु, त्यसपछि हामी मेथड पनि कुरा गरौँला है। Let's talk about the method also. यसमा चाहिँ म सर्टकट लङ कट सबै कुरा गर्छु है। Will talk about shortcut and long cut both. सर्टकटमा कसरी बुझ्ने, न्युमेरिकलको यो भ्याल्यु कसरी आइडेन्टिफाई गर्ने, के दिएछ, र लङ कटमा एक्चुअलीमा कन्सेप्ट के हो। फर इक्जाम्पल मेरो लागि यो मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अड भइहाल्यो, एउटा इभन गरिदिन्छु 14। So 1 2 3 4 5 6 7 8 8. This one is my dark bright one, this is my central bright. ध्यानले सुन्नु होला है, मजाले सुन्नु होला, धैर्य दिनु होला, आफूमाथि ट्रस्ट राख्नु होला, मजाले बुझिन्छ है, मजाले बुझिन्छ। I promise you this, मजाले बुझिन्छ। एटलिस्ट नबुझ्यो भने सर्टकट चाहिँ दिमागमा घुसि नै हाल्छ, I promise you this. Okay, so हामीले कसरी थ्योरीमा बुझ्छौँ, किनभने बुझ्दाखेरि थ्योरीमा पनि आवश्यक थियो कि हामी यसलाई यो नामले चिनौँ। एकचोटि सुन्नु होला है। फर इक्जाम्पल यो मेरो सेन्ट्रल ब्राइट हो, सिबी भन्नु मैले यसलाई, यो मेरो सिबी हो। सो माथिको कन्सेप्टमा के भन्छ, माथिको कन्सेप्टले कि सेन्ट्रल ब्राइट पछिको मेरो फर्स्ट ब्राइट हो। यसलाई अगर म ब्राइटवालालाई म एकछिन एकछिन यसलाई थोडा टाइम लागिरहेछ, तर म यसलाई बारम्बार युज गर्ने भएको हुनाले मैले यसरी राखेको छु, ठिक छ। सो यो मेरो ब्राइट, यो मेरो डार्क, यो मेरो ब्राइट, यो मेरो डार्क, यसरी युज गर्न छु म। यो मेरो ब्राइट, यो मेरो डार्क, मेरो ब्राइट, यो मेरो डार्क, यो मेरो ब्राइट, यो मेरो डार्क, यो मेरो ब्राइट, यो मेरो डार्क, यो मेरो ब्राइट, यो मेरो डार्क। ओके, ल अब ध्यानले सुन्नु है, सबै न्युमेरिकलमा काम लाग्ने कुराहरू हो, ध्यानले सुन्नु होला। पहिला कुरा ब्राइटलाई म देखाउन गइरहेको छु एनले र डार्कलाई म देखाउन गइरहेको छु एमले। पहिला यो न्युमेरिकललाई forget about the numerical, just remember the concept है। सो यदि म काउन्टिङ गर्छु ब्राइटको रेट चाहिँ, सो यो मेरो भइहाल्यो n is equals to 1, यो मेरो n is equals to 0 हो, यो मेरो हुन्छ n is equals to 2, यो मेरो हुन्छ n is equals to 3 and so on। तल पनि हुन्छ n is equals to 1, n is equals to 2, n is equals to 3 and so on, ठिक छ। अब ब्राइट डार्क गर्छु न, डार्कमा चाहिँ m 0 हुँदैन, सिधा m 1 बाट सुरु हुन्छ। M is equals to 1, m is equals to 2, m is equals to 3 and so m is equals to 1, m is equals to 2, m is equals to 3, m is equals to 4 and so on. Bright, dark, bright, dark, bright, dark and so. तर अगर म सेन्ट्रल ब्राइटनिर एउटा लाइन तानिदिन्छु, हेर्नु होला है, सेन्ट्रल ब्राइटनिर मेजरमेन्टको मेरो मेजरमेन्टको लागि यो मेरो स्ट्यान्डर्ड लाइन हो। म यहाँदेखि स्ट्यान्डर्ड मेजरमेन्ट गर्छु। सबै मेजरमेन्ट माथि गर्नुपर्दा म माथिको लाइनले र तल गर्नुपर्दा म तलको लाइनले मेजरमेन्ट गर्छु। मैले भन्न खोजेको गर्दाखेरि मतलब के हो, यदि मलाई माथि मेजर गर्न सुरु गर्नु पर्यो भने म यहाँदेखि मेजर गर्छु र मलाई तल मेजर गर्नु छ भने म यहाँदेखि सुरु गर्छु है। ओके, ठिक छ, अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब तर यो यसरी बुझ्दाखेरि त यो हो, तर फ्रिन्ज नम्बरको कुरा गर्ने हो भने, यदि फ्रिन्ज नम्बरको कुरा गर्ने हो भने सर, सो फ्रिन्ज नम्बरको कुरा गर्ने हो भने यो फ्रिन्ज नम्बर 1 हो, यो फ्रिन्ज नम्बर 2 हो, यो फ्रिन्ज नम्बर 3 हो, यो फ्रिन्ज नम्बर 4 हो, यो फ्रिन्ज नम्बर 5 हो, यो फ्रिन्ज नम्बर 6 हो। त्यसै गरी तल गऱ्यो भने यो 0, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6 र 7, ठिक छ। अब जब म कुरा गर्दैछु The distance between central bright and fourth bright है। सो फोर्थ is bright है, first, second, third is fourth bright. अगर म फोर्थ ब्राइटको कुरा गर्ने हो, सो टेक्निकली मेरो अन्डरस्ट्यान्डिङ थ्योरी अनुसार जाने हो भाइ। बच्चाले जसरी पढेछ नि, बच्चाले के सोच्ने हो, सर फोर्थ ब्राइट कहाँ छ सर? फोर्थ ब्राइट यता कतै हुने हो सर, यहाँनिर एउटा डार्क हुने हो, यसको माथि एउटा फोर्थ हुने हो। सो फोर्थ ब्राइट मतलब एक फ्रिन्ज, दुई फ्रिन्ज, तिन फ्रिन्ज, चार फ्रिन्ज, पाँच फ्रिन्ज, छ फ्रिन्ज, सात फ्रिन्ज र आठ फ्रिन्ज हुने हो मेरो बिचमा, ठिक छ। फोर्थ ब्राइट भनेपछि चार फ्रिन्ज, आठवटा फ्रिन्ज हुने हो, ठिक छ। तर अगर एक्चुअली थ्योरिटिकल कन्सेप्टमा के कभर भइरहेछ भन्दाखेरि यदि मलाई फ्रिन्ज विड्थ भनिन्छ भने म यसरी नाप्छु, this is my fringe width, this is my fringe width, this is my fringe width, ठिक, यो मेरो फ्रिन्ज विड्थ हो। सो यदि म तिमीलाई के भन्छु भन्दाखेरि सबैभन्दा पहिला सेन्ट्रल ब्राइट र फोर्थको ब्राइट, फोर नम्बरमा के छ? ब्राइट छ, फोर नम्बरमा ब्राइट छ, यो हो फोर नम्बर र फोर नम्बरमा ब्राइट छ। सो फोर नम्बर ब्राइट यहाँदेखि यहाँसम्म अगर मैले रिडिङ लियो भने फोर्थ ब्राइटसम्म, फोर्थ ब्राइटसम्म, central bright and fourth bright है, from central bright till fourth bright भनेको भए म फोर्थसम्म लिन्थेँ। यहाँ यसले के भनेको छ? Central bright, distance between central bright and fourth bright, यानि कि फोर्थलाई पनि इन्क्लुड गर्नु, यसलाई पनि के गर्नु हो? फोर्थलाई पनि इन्क्लुड गर्नु हो। सो टेक्निकली हेर्दाखेरि मेरो कतिवटा फ्रिन्जेस आयो हेर त, 1, 2, 3, 4, यानि कि जुन यो डिस्टेन्स दिएछ नि, यो 4 टाइम्स मेरो फ्रिन्ज विड्थ दिएछ, 4 टाइम्स मेरो फ्रिन्ज विड्थ दिएछ। सर त कन्फ्युज भइहालेछ, म त बहुत कन्फ्युज भइहालेँ। ल ठिक छ, यदि तिमी कन्फ्युज भएको छौ भने अर्को तरिकाले बुझौँ, अर्को तरिकाले बुझौँ। सर सेन्ट्रल ब्राइट, बाबु सेन्ट्रल ब्राइटलाई 0 मान्ने, सर फोर्थ ब्राइटलाई, ब्राइट वर्ड दिमागबाट हटाइदियो, ब्राइट वर्ड जे पनि आउँछ नि, central 0, fourth is 4, 4 minus 0 is equals to 4। That means यहाँ के दिएको छ? 4 फ्रिन्जेसको कुरा गरिरहेको छ। के गरिरहेको छ? 4 फ्रिन्जेसको कुरा गरिरहेको छ। यो एउटा सर्टकट मेथड हो यसको न्युमेरिकल क्र्याक गर्ने। के भने मैले? मैले भने सर यो ब्राइट र डार्कलाई केयरै नगर्नुहोस्, forget about the bright and the dark portion. यो सिधा सेन्ट्रलको कुरा गर्छ भने स्टार्टिङ हुन्छ 0बाट र फोर्थको कुरा हो भने चाहिँ फोर्थ फ्रिन्जको कुरा भइरह। सो फोर्थबाट 0 घटाइदियो, कति हुने भयो? 4 minus 0 is equals to 0, sorry 4 minus 0 0 गरिदिरहेको छु, 4 minus 0 equals to 4, यानि कि चारवटा फ्रिन्जेसको कुरा भइरहेको छ। कन्फ्युजन कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीले सोध्छ सेन्ट्रल ब्राइट सर यो, फोर्थ ब्राइट भनेको सर 1, सेकेन्ड ब्राइट यहाँ, थर्ड ब्राइट यहाँ, फोर्थ ब्राइट यहाँ। सो फोर्थ ब्राइट यहाँ भनेपछि यो डिस्टेन्सलाई यो डिस्टेन्स सोध्छ कि बच्चाले, यो डिस्टेन्स सोध्छ, किनभने थ्योरी उसले यसरी नै बुझेको छ। यो बुझाउँदाखेरि थ्योरीमा भनिन्छ बाबु यो पहिलो ब्राइट हो, यो सेकेन्ड ब्राइट हो, यो थर्ड ब्राइट हो, होइन। खास हामीले फ्रिन्ज भन्न खोजेको मतलब first fringe, second fringe, third fringe, fourth fringe and fourth fringe is a bright fringe, fourth fringe is a bright fringe. भन कुरा क्लियर छ बाबु? कुरा क्लियर छ कि छैन? ठिक छ, एउटा दुईवटा न्युमेरिकलमा अझै यही तरिकाले युज गर्छु अनि हजुरलाई क्लियरिटी आइहाल्छ। ओके, सो गिभन लेखौँ सबभन्दा पहिला क्वेसनको गिभन लेखौँ। गिभनले के भन्दैछ हेरौँ है। गिभनले के भन्दैछ बाबु? गिभनले भन्दैछ in Young's double YDSE the slits are 0.03 centimeter apart. अपार्टको spelling रङ छ बाबु यहाँ। सो यहाँ स्मल डी को कुरा गर्दैछ, स्मल डी छ 0.03 सेन्टिमिटर, यसलाई डिभाइड बाई 100 गर्ने, यो भइहाल्छ हजुरको मिटरमा, into 10 to the power minus 2 meter. And the screen is placed 1.5 meter away, यानि कि क्यापिटल डीको कुरा गर्दैछ कति? Screen is placed how much? Screen is placed 1.5 meter away है। Screen is placed 1.5 meter away. Distance between central and fourth, central and fourth यानि कि 4 minus 0 is 4, 4. So जुन यो डिस्टेन्स दिएको छ नि वाई, त्यो एक्चुअली दिएको के हो? 4 टाइम्स फ्रिन्ज विड्थ दिएको हो, 4 बिटा। कति दिएको छ यो डिस्टेन्स? 1 सेन्टिमिटर। यसलाई मैले डिभाइड 100 गर्दाखेरि 0.01 मिटरमा कन्भर्ट गरिहालेँ। Calculate the wavelength of the light use बाबु, calculate the wavelength of the light use. ठिक छ। पहिला कुरा sir y is equals to 4 beta is equals to 0.01 दिएको छ भने 4 बिटाको फर्मुला के हुन्छ? Lambda d by d is equals to 0.01। मलाई निकाल्नु छ ल्याम्डा, सो ल्याम्डा हुने भयो 0.01 into small d upon 4 times capital भ्यालु सब्स्टिट्युट गर्नु होला। 0.01 into small d is, small d कहाँ छ? 0.03 into 10 to the power minus 2 upon 4 into capital D हाम्रो छ 1.5 मिटर। ल्याम्डाको आन्सर निकाल्नुहोस्, भिडियो पज गर्नुहोस्। ल्याम्डाको भाइ न्युमेरिकलको भिडियो हेर्नु हुँदैछ कपीमा, धडाधड भिडियो हेर्छु अगाडि बढ्छु भनेर हुँदैन। न्युमेरिकल लेख्दाखेरि कपीमा लेख्नुहोस्, भिडियो पज गर्नुहोस्, भ्यालु क्यालकुलेट गर्नुहोस्, मिल्छ आन्सर अगाडि बढ्नुहोस्, मिलेन भनेपछि पनि अगाडि बढ्नुहोस्, तर त्यसलाई चाहिँ कमेन्ट गर्नु होला। त्यो भिडियोको क्यालकुलेसन सहित हामी आउनेछौँ। Please copy this, please copy this. यसको आन्सर चाहिँ 5 into 10 to the power minus 7 meter आएको छ। 5 into 10 to the power minus 7 meter आएको छ। कपी भएन, केही छैन। यसले के भन्दैछ? In a Young's double slit experiment the separation of the first to fifth fringe बाबु, सेपरेसन के छ बाबु? फर्स्ट टु फिफ्थ छ। फर्स्ट हेर्नुहोस् त, सेपरेसन के छ? फर्स्ट टु फिफ्थ, यानि कि डिस्टेन्स कति दिया छ? 5 minus 1 is equals to 4, यानि कि गिभनमा 4 बिटाको भ्यालु कति दिया छ? 2.5 mm। बुझेन सर, मैले बुझेन सर, मैले बुझेन सर। ओके ठिक छ सर, ओके बुझेनौ भने फेरि गरौँ एकचोटि है। फ्रिन्जेसमा मानौ यो मेरो पहिलो, यो मेरो दोस्रो, यो मेरो तेस्रो, यो मेरो चौथो, यो मेरो पाँचौँ फ्रिन्ज हो। यसले के भन्दैछ? First to fifth fringe, first to fifth fringe कति छ? 2.5 mm। सो मेरोमा कति आयो? 1 2 3 1 2 3 4। First to, sir first to भन्दाखेरि फर्स्ट टु, त्यही भएर मैले भने नि यो वर्डले धेरै कन्फ्युज पार्ला कि सर फर्स्ट भन्दाखेरि यहाँदेखि किन नापेन सर यहाँसम्म? म भन्छु यहाँदेखि नापेको भए, फर्स्टदेखि नापेको भए फर्स्टलाई इन्क्लुड गर्ने भए, फिफ्थ हुँदाखेरि फिफ्थलाई इन्क्लुड नगर्ने, ठिक। त्यही भएर यसको सबभन्दा बेस्ट आइडिया के छ? फ्रिन्ज सिरिन्ज नहेर्ने, यो फर्स्ट हेर्ने, यो फिफ्थ हेर्ने। 5 माइनस 4 कति छ? 5 माइनस 1 कति छ? 4 बिटा छ। गर्नुहोस्, given fifth to four fringe होइन, 5 4 beta is given as 2.5 mm। 2.5 mm लाई 2.5 into 10 to the power minus 3 मिटरमा कन्भर्ट गरेँ, पछि युज गरौँला। When the wavelength is 620 nanometer, wavelength यानि कि lambda is 620 nanometer Babu, nanometer है, 620 into 10 to the power minus 9 meter. The distance from the slit to the screen is 80 centimeter. That means capital D कति छ? 80 centimeter छ। Calculate the separation यानि कि स्मल d निकाल्नु छ, स्मल d निकाल्नु छ। आन्सर हाम्रो माथिबाटै आइहाल्छ। ओके, सो 4 बिटा कति दिया छ सर? 4 बिटा दिया छ 2.5 into 10 to the power minus 3। 4 into beta is lambda d by small d is equals to 2.5 into 10 to the power minus 3। हामीलाई चाहिएको छ d, d आउने भयो 4 into lambda d upon 2.5 into 10 to the power minus 3। Value substitute गरिदिनुहोस् त। 4 into lambda is 620 into 10 to the power minus 9 into d is 80 centimeter into 10 to the power minus 2 गर्दाखेरि मिटरमा कन्भर्ट भइहाल्यो है। Into 10 to the power minus 2 गर्दाखेरि केमा कन्भर्ट भइहाल्यो? मिटरमा कन्भर्ट भइहाल्यो। Divide by 2.5 into 10 to the power minus 3। मैले कन्फिडेन्टली किन गर्दैछु? मैले नम्बर क्वेसनमा चाहिँ पहिल्यै गरेर त्यो नम्बर आन्सर भेरिफाई गरिसकेँ है। आन्सर चाहिँ भेरिफाइड छ, यो आन्सर ठिक जस्तो दिया छ 7.9 into 10 to the power minus 4 answer आउने हो। टेक्निक एकदम सिम्पल छ बाबु, केही गर्नु छैन, बस खालि यो फर्स्ट टु फिफ्थ गर्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो बडा कन्फ्युजिङ तरिकाले दिया हुन्छ है। नेक्स्ट क्वेसनमा अझै हेरौँ केही कन्फ्युजन क्लियर हुन्छ कि। यसले के भन्छ? गिभनमा यसले के भनेछ? In Young's double slit experiment two slits are spaced, यानि कि डी दिया छ 0.45 न्यानोमिटरमा, यानि कि 0.45 into 10 to the power minus 9 मिटरमा placed at 75 centimeter from the screen। स्क्रिनबाट टाढा राखेको छ 75 centimeter, divide by 100 गर्दाखेरि 0.75 मिटर हुन्छ है।
What is the difference between second and third dark? बाबु डार्क सार्क छोड, मैले भने नि यो डार्क वर्डलाई नै दिमागबाट हटाइदियो। सेकेन्ड एन्ड थर्ड भनेपछि 3 माइनस 2 कति हुन्छ? 3 माइनस 2 कति हुन्छ? 1। 1 यानि कि सिङ्गल बिटा। के निकाल्नु छ? 1 बिटा निकाल्नु छ, यानि कि बिटा मात्र निकाल्नु छ। What is illuminated by lambda is equals to 500 and nanometer is equals to 500 into 10 to the power minus 9 meter. हजुर विचार गर्नु होला छ कि नै, जति यो मेरो स्लिटको डिस्टेन्स छ, डिस्टेन्स बिट्विन the slit छ, त्योभन्दा कैयौँ गुणा ठुलो, कैयौँ गुणा ठुलो मेरो वेभलेन्थ भएको भेटिरहेछ हरेक ठाउँमा। ठिक छ, यसको रिजन अगाडि थाहा पाउँछौँ। अहिले एउटा क्वेसनमा त्यस्तो खालको भ्यालु आउँछ जसमा चाहिँ यो भ्यालुभन्दा यो भ्यालु चाहिँ भेरी क्लोज क्लोज पुगिदिन्छ है। ओके, त्यो बेलामा चाहिँ के हुन्छ त्यो म अहिले पछि पछि भन्छु। ओके, के गर्नु पर्यो? बिटा निकाल्नु छ। बिटाको डाइरेक्ट फर्मुला अभाइलेबल छ हामीसँग। Beta is equals to lambda d by d. Lambda is 500 nanometer, d is 0.75, small d is 0.45 nanometer. मैले 10 to the power 9, 10 to the power 9 काटिदिएँ, आन्सर मेरो कति आउँछ? 0.833 into 10 to the power minus 3 meter. Check गर्नु होला, कपी गर्नु होला, अनि मात्रै नेक्स्टमा स्किप गर्नु होला प्लिज है। फोर्थ नम्बर क्वेसनमा के भन्दैछ? In Young's double slit experiment, the separation of the four bright fringes is 2.5. यो क्वेसन सेम हो बाबु, यो अहिले भर्खर 620 न्यानोमिटर दिएको थियो नि, सेम क्वेसन थियो। 620 न्यानोमिटर दिएको थियो, 620 nanometer, 4 separation of 4 bright fringes, यानि कि 4 बिटा दिएको थियो, 2.5 mm, 2.5 mm। कहाँनिर छ क्वेसन यो? यो वाला क्वेसन हो, सेम टु सेम 2072 को रिपिट हानिदिएको थियो। क्वेसन नम्बर 5 मा जाउँ हामीहरू। क्वेसन नम्बर 5 मा जाउँ। The distance between question number 5 एकछिन पछि गरौँला है। नै क्वेसन नम्बर 5 गरिहालौँ पहिला। यो त्यो क्वेसन होइन जो म सोचिरहेको थिएँ। गिभनमा के भन्छ यसले? The distance between two coherent source in Young double slit experiment is 0.3 mm, यानि कि डी कति दिएको छ? 0.3 mm। यसलाई मिटरमा कन्भर्ट गर्ने, 0.3 into 10 to the power minus 3 meter. And the interference is observed on a screen 60 centimeter from the source. D कति दिएको छ? 60 centimeter divide by 100 गर्दाखेरि 0.6 meter answer हाम्रो आउँछ। If the wavelength of the light used is, wavelength कति छ बाबु? 6 into 10 to the power minus 7 meter छ। Calculate the fringe width. Beta निकाल्ने, lambda d by d, सिधा आन्सर। 3 नम्बरमा 2075 GI मा आएको question, straight lambda d by d answer निकाल्ने सिधा, ल्याम्डा d by d सिधा सिधा। अगाडि, in Young's double slit experiment, the separation of four bright fringes is again same question. Same question आयो फेरि, त्यो हामीले बुझेको वाला क्वेसन सेम टु सेम छ। अगाडि बढौँ। 7 नम्बरमा separation between the consecutive dark fringe, Young's double slit experiment. Young's को स्पेलिङ रङ आछ। The separation between the consecutive dark fringe, consecutive dark fringe हो, consecutive dark छोड यार, consecutive fringe, consecutive fringe को डिस्टेन्स कति दिया छ? त्यो consecutive fringe को डिस्टेन्स बिटा हुन्छ मलाई थाहा छ। दिया छ 1 mm। कति दिया छ? 1 mm। यसलाई हामी मिटरमा कन्भर्ट गर्दा 1 into 10 to the power minus 3 meter गर्छौँ। The screen is placed at a distance of 2 meter from the slit. Screen यानी कि D दिया छ हाम्रो 2 meter र स्लिटको डिस्टेन्स कति छ? 1 meter, ए सरी 1 mm दिया छ, 1 mm। So 1 into 10 to the power minus 3 meter. What is the wavelength of the light used? बाबु फेरि सेम फर्मुला लगाऊ, आन्सर आइहाल्छ। बिटाको फर्मुला हुन्छ lambda d by d, lambda निकाल्नु छ, beta d upon d, beta is 1 into 10 to the power minus 3 into d is 1 into 10 to the power minus 3 upon capital D is 2, so 0.5 0.5 एकको मतलब यो हेरौँ होइन, यो मैले यो 1 by 1, 1 into 1 1, 1 upon 1 is 2, 2 भनेको 1 बाई 2 भनेको 0.5, 10 to the power 6 भइहाल्यो, 10 to the power minus 6। यसलाई 5 लेख्दाखेरि 5 into 10 to the power minus 7 बच्चा है। इजी छ कि नाइ? इन्टरफेरेन्सको न्युमेरिकल इजी छ कि नाइ? एउटा ट्रिक युज गर्नुहोस्, बाँकी सब इजी इजी छ। ओके, 8 नम्बरमा हेरौँ यसले के भन्दैछ। 8 नम्बरमा यसले भन्दैछ the slits are 0.3 centimeter apart. के भन्दैछ? The slits are 0.3 centimeter apart. The slit are 0.3 centimeter apart. Screen is 51.5 centimeter away. यानी कि स्मल डी दिया छ 0.3 सेन्टिमिटर, मिटरमा कन्भर्ट गर्नु होला। क्यापिटल डी दिया छ 1.5 मिटर है, यसलाई मिटरमा कन्भर्ट गर्नु होला भन्छु म, तर फेरि कन्भर्ट गर्दैनौ तिमीहरू, अनि पछि लास्टमा त मेरो आन्सर मिलेन, आन्सर मिलेन भनेर हल्ला गर्छ कमेन्ट सेक्सनमा है। 1.5 meter. The distance between the central bright and fourth bright, bright bright छोड, ब्राइट छोड, ब्राइट छोड, ब्राइट छोड, सेन्ट्रल र फोर्थ यानी कि 0 माइनस 4 यानी 4 माइनस 0 कति आउँछ? 4। 4 बिटा कति दिया छ बाबु? 1 सेन्टिमिटर, 1 बाई 100 यानी कि 1 into 10 to the power minus 2 meter. ओहो, पढ। Calculate the wavelength of the light used. Wavelength of the light used. Babu 4 beta को फर्मुलाबाट निकालिदिन्छु, इजी लाग्छ, easy. 4 beta is equals to lambda d by d. निकाल्नु के छ? Lambda. Lambda is equals to 4 beta d upon d. 4 into beta is beta, 4 beta right value दिएछ, 4 beta right value दिएछ, 1 into 10 to the power minus 2 into small d is 0.3 into 10 to the power minus 2 upon capital D is 1.5 meter, 1.5 meter. खास 4 beta होइन कि beta is equals to lambda d by d हुन्छ र beta is equals to lambda d by d भएपछि यहाँनिर lambda is equals to beta d by capital D आउँछ। यहाँनिर बिटा डी बाई क्यापिटल डी, यहाँनिर 0.03 छ सेन्टिमिटर है, 0.03 सेन्टिमिटर छ। सो यो आउने भयो 1 2 3 10 पावर माइनस 4, यहाँ आउने भयो 3 into 10 to the power minus 4 meter है। ओके, सो अब यहाँदेखि 4 बिटाबाट यदि मैले 1 into 10 to the power minus 2 गरेर beta is equals to 1 divide by 4 into 10 to the power minus 2 गऱ्यो भने मेरो बिटाको भ्यालु अलग आइहाल्छ। बिटाको भ्यालु कति आउँछ मेरो? 1 बाई 4, अनि यसलाई 1 by 4 is 0.25, 0.25 into 10 to the power minus 2 into d is how much? D is 3 into 10 to the power minus 4 upon capital D is 1.5 है। क्यालकुलेटर चेक गर्नुहोस् त, क्यालकुलेटर ल्याउनुहोस् त भाइ, क्यालकुलेटर। ओके, सो क्यालकुलेट गर्दाखेरि 0.25 into, all clear, 0.25 into 3 divide by 1.5, 0.5 into 10 to the power minus 6 आउँदैछ है। 0.5 into 10 to power minus 6 आउँदैछ, 0.5 into 10 to the power minus 6 meter आउँदैछ। त्यो चाहिँ 5 मिटर माइनस 7 नै हो। मिस्टेक यहाँनिर मैले गरेको थिएँ, फोर बिटा नै ल्याम्डा लेभल मागिरहेको थिएँ, अघिदेखि गरिरहेको छु सही, त्यो मिस्टेक भइहाल्यो एउटा, त्यो चाहिँ सच्याउनु होला। अगाडि जाउँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा के भन्दैछ? यो क्वेसन नम्बर 9 एकछिन होला है, यही क्वेसन मैले एकछिन अगाडि गर्न खोजेको। Two slit space 0.5 mm apart होइन, यसले के भन्दैछ? Space 0 apart are placed in, okay, so यो डी दिया छ 0.45 mm र क्यापिटल डी दिया छ 75 centimeter. What is the distance between second and third dark? Dark छोडिदेऊ, डार्क छोडिदेऊ, डार्क छोडिदेऊ। What is the distance between second and third line? Second and third line 3 minus 2 1, यानी कि हामीलाई बिटा निकाल्नु भनेको छ। Pattern of the screen while the screen are illuminated by the monochromatic light of wavelength. Wavelength दिया छ 500 nanometer. Very easy Babu, very easy. Beta is equals to lambda d by d formula use गर्ने, एमएम र सेन्टिमिटरलाई कन्भर्ट गर्न चाहिँ नबिर्सिनु होला। Okay, in Young's double slit the separation between the four bright fringes, यानी कि बिटा 4 बिटा दिया छ कति? 2.5 mm। यो पनि हामीले गरिसकेका छौँ। 620 नेनोमिटरवाला क्वेसन नै हो यो, 620 नेनोमिटरवाला क्वेसन नै हो बाबु यो, ठिक छ नि? 0.9 नेनोमिटर यो क्वेसन हामीले गरिसकेका छौँ। अगाडि जाउँ, अगाडि। In a two slit experiment, the slits are 0.200 mm apart and the screen is at a distance of 1 meter apart. The third bright fringe is found at third bright यानी कि third fringe यानी कि Y3 for center fringe यानी कि third minus, sorry, यो हेरौँ, हामी हेरौँ थर्ड र सेन्टर कुरा गर्दैछौँ। 3 minus 0 is 3। So हामीलाई 3 बिटा निकाल्नु छ। एम 3 बिटा दिएको छ 9.49 mm, which is 9.49 into 10 to the power minus 3 meter। यहाँदेखि हामी बिटा स्ट्रेट निकालिहालौँ। Beta equals to 9.49 into 10 to the power minus 3 upon 3। यो बिटाको भ्यालु क्यालकुलेट गरेर भन्नुहोस्। पहिला कुरा मलाई बिटाको भ्यालु क्यालकुलेट गरेर भन्नुहोस्। Find the wavelength of light, wavelength निकालिदिनुहोस् भन्दैछ, ठिक छ? वेभलेन्थ निकालिदिनु भन्दैछ। हामीलाई के के दिएको छ? स्मल डी दिएको छ 0.200 mm, 0.2 into 10 to the power minus 3 mm, sorry, meter। यो भ्यालु क्यालकुलेट गरेर दिनुहोस् त मलाई, यो भ्यालु क्यालकुलेट गरेर। र क्यापिटल डी दिएको छ 1 मिटर है, क्यापिटल डी 1 मिटर दिएको छ। अगेन म के गर्छु? बिटाको फर्मुला लगाउँछु। Beta equals to lambda D by D निकाल्नु छ। Lambda will be beta D by capital D। सबै कुरा दिएकै छ, आन्सर निकाल्नु होला, ठिक छ? बिटाको भ्यालु कति आयो? बिटाको भ्यालु आउँदैछ हाम्रो 0.0031, 0.0032, 0.0032 है। Comment if I'm wrong है, यो केही मिस्टेक हुनसक्छ, विद्यार्थीले गर्न सक्छ गल्ती। सो केही मिस्टेक छ भने भन्नु होला। नेक्स्ट क्वेसनमा जाउँ तुरन्तै हामीहरू। 13, 13, 13, 13, 13. In a Young's double slit experiment, the separation between the first and the fifth bright fringe is, again यही त्यही क्वेसन हो, हामीले पहिला गरिसकेका छौँ। यसमा चाहिँ के दिया छ हेर्नुहोस् त। फर्स्ट एन्ड फिफ्थ यानि कि 4 बिटा दिया छ। के दिया छ? 4 बिटा 2.5 mm दिया छ, मिटरमा कन्भर्ट गर्नु होला। बाँकी वेभलेन्थ ल्याम्डा दिया छ, डिस्टेन्स क्यापिटल डी दिया छ, यो क्यापिटल डी हो। क्यालकुलेटर स्मल डी निकाल्नु छ बाबु है, स्मल डी निकाल्नु छ। सेम गर्नु होला। Please comment your answer number 13, comment answer number 13। Right आउने वालाको मोबाइल नम्बरमा 50 रुपिसको रिचार्ज आउँछ, ठिक छ नि? राइट आन्सर त अभियसली यही छ, कमेन्ट चाहिँ गर्नु पर्यो तर पनि है, तर पनि any different answer, please let me know. In an experiment using Young's double slit experiment, the distance between the interference center of the interference pattern and the 10th bright fringe on either side is 3.44 mm. मैले भने 10th bright छ नि, ब्राइट वर्ड हटाइदियो दिमागबाट, ठिक छ नि? On either side is 3 point, okay. So distance between the central to the 10th यानि कि 10 बिटा कुरा गर्दैछ। कसको? 10 बिटाको कुरा गर्दैछ, 10 बिटाको कुरा गर्दैछ। 10 beta is 3.44 centimeter. Distance between, okay, 3.44 centimeter. Distance between the slits and the screen is 2 meter. Capital D is 2 meter. If the wavelength of the light used is, wavelength of the light used is 5.89 into 10 to the power minus 7 meter छ। Determine the slit separation, यानी small d निकाल्नु भन्छ पहिलो, त्यसपछि angle made by the central fringe, bright fringe the center, angle made by the central bright fringe at the slit. Okay, यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ, बहुत देरपछि एउटा क्वेसनमा इन्ट्रेस्टिङ कुरा आयो। सेन्ट्रल ब्राइट र स्लिटको बिचमा एङ्गल के आउँदैछ, सेन्ट्रल ब्राइट र स्लिटको बिचमा एङ्गल के आउँदैछ, यो कुरा सोध्दैछ हामीलाई। सबभन्दा पहिला हामी के गरौँ? बिटा निकाल्नु भयो। बिटाको भ्यालु क्यालकुलेट गरेर भन्नु पहिला कुरा मलाई। Beta is equals to 3.44 into 10 to the power minus 2 मिटरमा कन्भर्ट गरेँ, अपन 10 गरेँ, 10 गरेपछि यो बिटाको भ्यालु आएर beta equals to 3.44 into 10 to the power minus 3 है। बिटाको भ्यालु चाहिँ हाम्रो यो आएको छ।
त्यस पछाडि हामी निकाल्नु छ बिटाको भ्यालु युज गरेर lambda d by d is equals to 3.44 into 10 to the power minus 3 निकाल्नु छ हामीलाई d। So d is equals to lambda d divide by 3.44 into 10 to the power minus 3। ल्याम्डाको value दिएको छ 5.89 into 10 to the power minus 7। डीको value दिएको छ, डीको भ्यालु दिएको छ 2 meter upon 3.44 into 10 to the power minus 3। एकचोटि भ्यालु निकाल्नुहोस् त फटाफट, एकचोटि भ्यालु निकाल्नुहोस् सबैजना, स्मल डीको भ्यालु निकाल्नुहोस् त सबैजना, फटाफट निकाल्नुहोस् त स्मल डीको भ्यालु। आन्सर कति आयो? आन्सर यो आयो कि आएन बाबु? 3.42 into 10 to the power minus 4 meter आयो। ठिक छ, ओके। त्यसपछि अब डी निकालिसकेपछि हामीले निकाल्नु छ angle made by the central bright fringe at the slit। Okay, सुन्नु है, यो कुरा चाहिँ कति विद्यार्थीले मिसअन्डरस्टुड गरेर बुझ्छन् यसलाई। अगर if let's say I have screen here, this is the central bright, let's say, right? This is, let's say, sorry, this is, let's say, the central bright, right? Central bright र यहाँनिर चाहिँ हामीसँग स्लिट छ, स्लिट छ। क्वेसनले के सोध्दैछ? स्लिटमा कति डिग्रीको एंगल बनाउँदैछ है। सो कति डिग्रीको एंगल बनाउँदैछ सेन्ट्रल ब्राइटले, the angle made by the central bright at the slit, कुनै पनि एउटा स्लिटमा है। सो मलाई थाहा छ कि यो एंगल निकाल्नु भनेर मलाई भनेको छ। यो डिस्टेन्स भनेको क्यापिटल डी हो र यो डिस्टेन्स भनेको कति हो? यो डिस्टेन्स भनेको सेन्ट्रल ब्राइटको फ्रिन्ज विड्थ हो, त्यो चाहिँ अभियसली सबै सेन्सको बराबर हुन्छ। सो यहाँनिर चाहिँ टेन थिटाको भ्यालु धेरै सानो हुन्छ, थिटाकै बराबर हुन्छ, which is equal to beta upon capital D, beta upon capital D। Beta हामीले निकालेछौँ, क्यापिटल डी हामीलाई थाहा छ, थाहा छ। So theta is equals to beta कति निकालेछौँ हामीले? बिटा हामीले निकालेका छौँ 3.4 into 10 to the power minus 3, 3.44 into 10 to the power minus 3 upon capital D is, capital D कति आएको छ? 2 मिटर है, 2 मिटर। सो आन्सर आउने भयो 2 1 जा 2 point 2 7 जा 14, 2 2 जा 4, 1.72 into 10 to the power minus 3। अब यो बिटा पनि रेडियन मिटरमा थियो, डी पनि मिटरमा थियो, मिटर मिटर क्यान्सल भइहाल्यो, आन्सर आयो हाम्रो कतिमा? रेडियनमा। केमा आन्सर आयो? रेडियनमा आन्सर। भाइ यसमा कोही कन्फ्युजन केही नराख्नु होला, यो क्वेसनमा कन्फ्युजन कि एंगल सबटेन्डेड कसरी निकाल्ने। Subtended angle theta is equals to beta upon D हुन्छ, बिटा अपन डी हुन्छ। मानौ इनकेस सबै कुरा दिएको थियो र बिटा निकाल्नु पर्ने आवश्यकता नभइदिएको भए, मानौ बिटा निकाल्नु पर्ने आवश्यकता नभइदिएको भए हामी यहाँनिर lambda d by small d capital, यो क्यापिटल डी अलरेडी छँदैछ त्यहाँ, क्यापिटल डी अलरेडी छँदैछ, यो लेखेर हामी यो डी क्यान्सल गरेर ल्याम्डा अपन स्मल डी गरेर पनि आन्सर निकाल्न सक्थ्यौँ। ल्याम्डा अपन स्मल डी जो हामीले निकालेका छौँ त्यो गरेर पनि हामी आन्सर निकाल्न सक्थ्यौँ अगर बिटाको आवश्यकता थिएन भने, या बिटाको कुराहरू कहीँ नभइदिएको भयो है। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा यसले के भन्छ? Two slits are second half, अब सेम क्वेसन अगाडि हामीले गरिसकेका छौँ यसको अगाडि, यो अगाडि अब चाहिँ एउटा क्वेसन जो मैले बिचमा छोडेको थिएँ त्यो क्वेसन गर्छौँ है। त्यो क्वेसन मैले बिचमा छोडेको थिएँ, त्यो क्वेसन गरौँ। Let's say त्यो क्वेसन हाम्रो कहाँ छ? यहाँ छ। 2072 मा आएको क्वेसन हो। यसले के भन्दैछ? Two coherent sources A and B, two coherent sources, let's say A and B, this is let's say A and this is let's say B, are how many distance apart? They are let's say 5 meter apart. How many distance apart? 5 meter apart. Each source emits waves with the wavelength, यानी कि स्मल d को भ्यालु हामीलाई दिएको छ 5 मिटर एन्ड ल्याम्डा को भ्यालु दिएको छ 6 meter. Consider the points along the line between the two sources. भाइ यो अगर यसलाई एउटा स्ट्रेट लाइन मान्ने हो भने, यो दुईटा पोइन्टलाई एउटा स्ट्रेट लाइन मान्ने हो भने, स्ट्रेट लाइन मान्ने भने यो पोइन्टमा कहाँनिर, यो पोइन्टमा कहाँनिर, at what distance if any, यदि छ भने फ्रम ए, एबाट इन्टरफेरेन्स कन्स्ट्रक्टिभ कहीँनिर पनि एउटा पोइन्ट छ, कुनै पोइन्ट छ जहाँ यो इन्टरफेरेन्स कन्स्ट्रक्टिभ छ। पहिलो एन्ड फरमोस्ट कुरा बाबु, यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा स्क्रिनमा यहाँनिर प्याटर्न बन्दैछ बाबु, स्क्रिनमा यहाँनिर एउटा प्याटर्न बन्दैछ, ठिक छ। सबभन्दा पहिलो कुरा कि डी को भ्याल्यु, स्लिट डिफरेन्स र ल्याम्डाको भ्याल्यु यति नजिक भएपछि सबभन्दा फरमोस्ट हामीलाई के थियो कि पाथ डिफरेन्स यानि कि वाइ डी अपन डी, यो मेरो पाथ डिफरेन्स थियो। यो पाथ डिफरेन्सको भ्यालु कति हुनुपर्छ? एन टाइम्स ल्याम्डा हुनुपर्छ। भाइ एनको भ्यालु 1 राख्ने बित्तिकै एनको भ्यालु, हामीले एनको भ्यालु के के राख्न सक्थ्यौँ? एनको भ्यालु 0 1 2 3 4 ड्यास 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 गरेर राख्न सक्थ्यौँ कन्स्ट्रक्टिभको लागि। कसको लागि? कन्स्ट्रक्टिभको लागि, ठिक छ। एनको भ्यालु 0 1 2 3 4 राख्न सक्थ्यौँ। अब मलाई एउटा कुरा भन त सर, एनको भ्यालु 1 राख्ने बित्तिकै मेरो पाथ डिफरेन्स ल्याम्डा भइहाल्छ, मेरो पाथ डिफरेन्स कति भइहाल्छ? 6 डिफरेन्स हो, 6 मिटरको भइहाल्छ। जबकि मेरो स्लिटको बिचको ग्यापै कति छ? 5 मिटर छ। यदि मेरो स्लिटको बिचको ग्यापै 5 मिटर छ भने ल्याम्डाको भ्यालु 6 मिटर कसरी आउनु पोसिबल छ? आफै सोच्नुहोस् त, एकचोटि डिप तरिकाले सोचेर हेर्नुहोस्। मेरो स्लिटको बिचमै ग्याप यदि 5 मिटर छ भने मेरो ल्याम्डाको ग्याप 6 मिटर कसरी आउला? फिजिबलै छैन, it's impossible, ठिक छ। त्यही भएर अघिदेखि म भन्दै थिएँ यो डीको भ्यालु के हुन्छ? धेरै सानो आउँछ, ल्याम्डाको भ्यालु धेरै क्यापिटली ठुलो जान्छ, ठिक छ। Okay, so if I look at this problem and consider a scenario कि कुन सिनारियोमा पाथ डिफरेन्स कन्स्ट्रक्टिभ होला, यदि वेभलेन्थ र डिस्टेन्स बिट्विन स्लिट बहुत क्लोज छ भनेपछि एउटा मात्रै पोसिबिलिटी छ कि यिनीहरूको बिचमा पाथ डिफरेन्सै छैन। के छैन? पाथ डिफरेन्स छैन। यानि कि यो पोसिबिलिटी कहाँ हुन्छ? सेन्ट्रल ब्राइटमा मात्रै हुन्छ। कहाँ हुन्छ? सेन्ट्रल ब्राइटमा मात्रै पोसिबल छ। सेन्ट्रल ब्राइट यानि कि let's say यो 5 मिटरको भने आन्सर मेरो आउनुपर्ने हो 2.5 मिटर। आन्सर कति आउनुपर्ने हो? 2.5 मिटर आउनुपर्ने हो, 2.5 मिटर सेन्ट्रल ब्राइट। भाइ सेन्ट्रल ब्राइट भनेको यहाँनिर यो डिस्टेन्स ठ्याक्क आधा छ, यो डिस्टेन्स ए हो, यो डिस्टेन्स बी हो, यो डिस्टेन्सलाई मैले एक्स मानिदिएँ, यो डिस्टेन्सलाई मैले एक्स मानिदिएँ, मैले मानौँ यो पोइन्टलाई मैले सी मानिदिएँ रहेछु, मैले यो पोइन्टलाई मैले सी मानिदिएँ र एदेखि सीको बिचको ग्यापलाई मैले कति मानिदिएँ? एक्स मानिदिएँ। यो मेरो डिस्टेन्स कति बच्यो? 5 माइनस एक्स बच्यो। सो मेरो पाथ डिफरेन्स के भयो? एबी माइनस बिसी या बिसी माइनस एबी, एउटै कुरा हो, एउटै कुरा होइन, सरी, BC minus AB, AB minus BC एउटै कुरा होइन, कन्डिसनल कुरा हो। तर अब आफै बुझ्नु पऱ्यो हामीले कि सेन्टरमा छ भनेपछि म BC minus AB path difference दिन्छु। यो मानेर कि तलबाट जाने पाथको हल्का पाथ ठुलो हुन्थ्यो भनेर मैले ऱ्यान्डमली तलबाट मानिदिएँ BC minus AC, BC minus CA भनौँ, सिए यानि कि यो पाथ डिफरेन्स जसलाई मैले बिसी माइनस सिए भनेको चाहिँ यो हुनु पऱ्यो 0 बाबु। एनको भ्यालु 0 राखेको कामै छैन। एनको भ्यालु 0 हुनुको मतलब सेन्ट्रल ब्राइट कहाँ परिरहेको छ? Central bright. एनको भ्यालु सेन्ट्रल ब्राइटमा हुन्छ 0, सेन्ट्रल ब्राइटमा हुन्छ 0। सेन्ट्रल ब्राइट भनेको पाथ डिफरेन्स नहुनु, path difference 0, path difference के छ? सँगै गइरहेछ अगाडि। यस्तो हो भने बिसीको भ्यालु कति छ? बिसीको भ्यालु छ 5 minus x minus of x is equals to 0, 5 minus 2x is equals to 0, 2x is equals to 5, x is equals to 5 by 2, that is x is equals to 2.5 meter। यसरी हामीले यो न्युमेरिकल गर्ने हो। केही बुझिएन भने प्लिज एकचोटि थ्योरिटिकल भिडियोमा पनि इन डेप्थमा कुरा गरिरहेको छु मैले यसको बारेमा, त्यो पनि हेरिदिनु होला। कस्तो लाग्यो यो भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला। अरू कुनै इम्प्रुभमेन्टको स्कोप छ, हजुर चाहनुहुन्छ कि भिडियोमा अझै स्लो जाने अझै फास्ट जाने भन्ने सबै कुराहरूमा अझै डिस्कसन गर्नेछु। नेक्स्ट भिडियो मेरो बहुत इम्पोर्टेन्ट डिफ्र्याक्सनको बारेमा हुनेवाला छ र त्यसको भिडियो चाहिँ हाम्रो पोलराइजेसनको बारेमा हुनेवाला छ। फर इक्जाम्पल अगर हजुरले मेरो अब आउने सबै भिडियो हेर्नुभयो भने हजुरको पुरै वेभ एन्ड अप्टिक्स र 12th क्लासको तयारी एकदम फटाफट धमाधम राम्रो स्टाइलमा हुनेछ है। सो आशा गर्दैछु हजुरलाई भिडियो मन पर्यो होला। This is Zuber Ansari signing out. Thank you.